पापा कितना दूर है आपका घर? थक गई मैं तो।
बेटी आइए आइए आइए।
किधर है अब?
आइए आइए आइए।
ये रास्ता भी कितना खतरनाक है, उधर जाओ इधर आओ, इधर जाओ उधर जाओ, मेरे को तो समझ ही नहीं आ रहा है।
ए गुड है बेटी, आइए आइए, यतै हो हाम्रो हाम्रो
हाँ हाँ आ रही हूँ, चलो आप। इतना दूर होगा मैंने कभी सोचा भी नहीं था।
हमका
किधर है पापा? थक गई मैं तो।
मेरा पापा का घर।
अच्छा यही है आपका घर?
ए
अच्छा बहुत सुंदर है ये तो।
ए
उधर क्या है?
ए घर त
उधर क्या है वो? ये इधर पापा इधर, ये क्या है?
ए बेटी परेवा परेवा
परेवा मतलब कबूतर है।
परेवा हाम्रो पुरानो बाउको घर नै हुन् बेटिया।
अच्छा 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 पापा समझ लिया समझ लिया। आओ, कौन है तो घर में? तो कोई दिखाई नहीं दे रहा है।
ए
कौन है आपका भाई बोल?
हाम्रो घर यही हो बेटी, पहिलाको हाम्रो बाजेको घर।
हाँ हाँ, आपका बेटी आपका भाई बहन पता नहीं कौन कौन बोल रहे थे, कहाँ गए वो लोग?
खोइ अब कहाँ कहाँ गए
कोई नहीं दिखाई दे रहा है पापा, किसी को तो बुलाओ।
बुहारी? ए बुहारी,
बुहारी किसको बोलते हैं पापा?
को आउनु भएछ हजुर?
ओ बहू बहू।
मेरो छोरी छोरी आएको,
ओ अच्छा, कौन है?
इन्डिया बाहिरबाट आएको, हामी आएको।
अच्छा
उहाँ छोरीले चाहिँ नेपाली कुरा बोल्दैन, जान्दैन।
ए दर्शन दाइ।
नमस्ते।
हमारा चाची जी है, नमस्ते।
नमस्ते दाइ।
नमस्ते।
ओके ओके, ठिक ठिक।
हाँ
बुहारी दुईवटा बुहारी।
नमस्ते।
आपका बुआरी तो मेरे भाभी हो गई या चाची है? नहीं आपका तो, आपका बहू कैसे हो गई पापा? आपको तो भाई की दुल्हन है ना ये तो।
ए इन्डियामा बसेको, इन्डियामा इन्डिया कुरा बोल्छ, नेपाली कुरा जान्दैन।
के भने दाइ? ए
अनि
नेपाली में भाई की दुल्हन को भी बहू बोलते हैं, अपने बेटे की बहू को भी बहू बोलते हैं।
हाँ।
पता नहीं पापा क्या क्या बोलते रहते हैं।
कस्तो बिच्चाको मान्छे न, हामीले के बोल्नु है दिदी?
ठिक है ठिक है,
जान्नु।
बसो बसो।
लु बसौँ बसौँ, बैठ।
बैठो बैठो इधर।
हाँ ठीक है,
बस्नु बस्नु।
इतना अच्छा नहीं है बैठने के लिए।
हाम्रो यस्तै छ त के गर्नु त अब?
ऐसा तो सबका ऐसा ही है, लेकिन थोड़ा साफ सुथरा करना पड़ता है ना।
छोरी हो, मान्छ, जे पनि मान्छ, मैले
ए
ऐसे हो।
भनेपछि मान्छ।
साफ सुथरा करना पड़ता है। कि ये कितना गंदा है, इसके ऊपर कुछ डाल दो ना, उसके ऊपर बैठ जाऊंगी मैं।
अब यस्तै छ त के गर्नु त दाइ,
रुको रुको।
इसके ऊपर कोई चादर वादर नहीं है तुम्हारे पास?
भनिदिनु हामीले त।
वो यहाँ बैठा दो ना। हाँ ये
ऊ ल्या।
ये बैठो।
ठीक है, ये ठीक है। इसकी वो झोला गिर गया मेरा।
ओके ओके, बस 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 बस।
थोड़ा पानी सानी नहीं मिलेगा?
पानी पानी ल्याइदेऊ त नानु, पानी
रुको, मैं ले रही हूँ।
हाँ बहुत थक गई हूँ।
पानी।
कितना दूर, कितना दूर मेरे पापा का घर तो।
छोरी, यो हाम्रो पहिला बाजेको बाउको घर यही हो।
हाँ हाँ समझ लिया पापा।
हामी अब धेरै वर्ष बाहिर बस्यौँ, अब 40 वर्ष बस्दाखेरि एक जुग भयो।
हाँ
अनि त्यो कारणले
मेरे को नेपाली समझ आता है, लेकिन मैं नेपाली बोलना नहीं सकती। थोड़ा थोड़ा बोलती हूँ कभी कभी, पापा को बोल के सुनते सुनते थोड़ा थोड़ा आता है, लेकिन ज्यादा मेरे को नेपाली नहीं आता बोलने के लिए। लेकिन तुम लोग बोलो ना, वो मैं सब समझती हूँ। तुम लोग बोल सकते हो नेपाली में।
बुहारी अब बाहिर बाहिर जन्मेको मान्छे बाहिरको कुरा बुझ्छ,
ये कैसा पानी है? ये साफ सुथरा पानी है, खा
हाँ।
अब नेपाली कुरा बुझ्दैन, नेपाली कुरा ऊ जान्दैन।
सकती हूँ।
अब हिन्दीमै भाषा बोल्छ, हिन्दीकै कुरा गर्छ है।
लेकिन मेरे को देख के ये नहीं लग रहा है कि ये साफ है, ये गंदा लग रहा है मेरे को।
नहीं है, गंदा नहीं है।
लेकिन तुम लोगों को पता है, जो गंदा काम करता है ना, जो बुरा काम करता है ना, उसी को बेफायदा होता है।
हाँ।
मैं ये खाई ना, मेरे को कुछ नहीं होगा, लेकिन तुमने मुझे दिया है ना ये गंदा पानी, तो तुमको असर करेगा, ठीक है ना? ऊपर भगवान है, भगवान सब देखता है।
राम्रो हो, राम्रो चोखै हो, कसैले जुठो हालेको छैन, चोखै गरेर राखेको छ। ल भाइ
ठिक है ठिक है,
हाँ।
भित्र गएर हेर्दा हुन्छ।
एकदम राम्रो छ।
मेरे पापा को भी कुछ बैठने के लिए दे दो ना। इतने साल के बाद तुम्हारे जेठ जी घर आए तो तुम लोग क्यों ऐसे खड़े खड़े रहते हो? संस्कार नहीं है तुम्हारे पास।
हामीले
हमारे इंडिया में ऐसा नहीं होता।
रुको रुको, मैं ले रही हूँ।
हाँ वो बच्ची छोटी
अनि
लिएर आऊ लिएर आऊ।
बहुत अच्छी है, तुम लोग अच्छे नहीं हो।
उसले हिन्दी फिल्म हेर्छ क्या, अनि त्यही भएर जानेको।
नहीं तुम लोगों मेरे हिंदी, मुझसे हिंदी बोलने की जरूरत नहीं है। तुम लोगों नेपाली बोलो, मेरे को समझ आता है नेपाली, बस मैं बोल नहीं सकती, बता रही हूँ ना मैं।
हाँ।
ए हुन्छ हुन्छ। अनि जेठाज्यू, अनि खोइ त
ओके ओके, ठिक छ हजुर।
इधर बैठो तुम।
जेठानी खोइ, अनि छोरीको बिहा गर्नुभयो कि छैन?
अब यस्तो भरे अब
ये किसकी बेटी है? तुम्हारी बेटी है कि तुम्हारी? तुम्हारी बेटी है, उसकी बेटी नहीं है, मतलब बेटा बेटी कुछ भी नहीं है।
मेरो छैन छैन,
नहीं।
अभी तक किसी को जन्म नहीं दिया इसने।
पछि जन्माउने रे के, पछि अलि पछि
कितने साल हो गए शादी को?
भयो।
5 वर्ष बिहा गरेको।
ओ, फिर तो इसने पापा को भी पहचाना नहीं होगा। पहचानती हो मेरे पापा को?
ओके ओके, ठीक है ठीक है भाइ।
नहीं पहचानती।
अनि जेठाजु अब
तुम पहचानती हो, देख ली थी पापा को पहले।
नमस्ते।
सानोमा देखाएको थियो, हामी सानोमा हुँदा देखाएको थियो, अनि त्यही भएर हो कि भनेर अनि सोधेको।
ये बहू है इस घर की, इसने छोटी हुँदा आपको देखा था तो मतलब क्या है?
यही घरको हो पहिलादेखि।
अनि खोइ त जेठानी दिदी खोइ?
मतलब छिमेक से शादी करके इधर आई है ये। तुम्हारा मायके ज्यादा दूर नहीं है।
मेरो माइती नजिकै हो क्या, अलि नजिकै हो, तर सुनेको क्या यस्तो छन्। अनि इन्डिया खोइ कता इन्डिया हो कि कहाँ हो कि गएको छ तिम्रो जेठाज्यू भन्ने कुरा सुनेको छु कि।
इंडिया नहीं, इंडिया नहीं, नागालैंड बोलते हैं हम जिधर रहते हैं ना उसको नागालैंड बोलते हैं, इंडिया नहीं बोलते।
ए अनि जेठाज्यू अनि खोइ त दिदी, जेठानी दिदी खोइ?
अब हामी चाहिँ अहिले 40 वर्ष भयो हामी इन्डिया गएको। इन्डिया बस्यो, बस्दाखेरि अब उतै व्यवहार भयो, चाहिँ अब त्यहाँ अब झगडा गरेर छोडपत्र मागेँ।
ए
छोडपत्र मागिसकेपछि अब छोडपत्र गरेँ, उतै छ। हामी चाहिँ अनि बाउ छोरी यता हाम्रो यता
मेरी मम्मी की बात कर रही हो आप?
अँ अनि छोरीको बिहा गरिदिनु भयो कि छैन त?
हाँ, मेरी मम्मी को
गरेको छैन, गरेको छैन,
अनि छोरा छैन?
छोरा छैन, छोरी एउटा मात्रै हो।
ए
अनि ऊ आमा चाहिँ अब इन्डियामै अब छोडपत्र मागेर उतै बसेको छ।
मेरी मम्मी की दूसरी शादी हो गई,
उतै उतै
ए
मेरे पापा को छोड़ दिया है।
त जाउँ भनेको म जान्न, छोटपत्र मागिसके पनि झगडा गरेँ, मैले पनि छोडिदिएँ। अनि हामी बाउ छोरी चाहिँ अब बाउ बाजेका पुर्खौली घर यता कहाँ हो भनेर आएको।
अब हमको ना मेरे पापा जो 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 आप लोगों ने खाए हो ना, ये जमीन जो होता है ना, मेरे पापा का भाग में भी तो होगा ना, वो जमीन हमको चाहिए, हम वो बेच के चले जाएंगे, हम उधर ही जगह लेंगे, हमको पैसा चाहिए, इसलिए हम आए।
तपाईँ यो छ नि जग्गा।
बुझेँ। अब त्यत्रो वर्षसम्म हेर्नु जेठाजु, हामी त्यत्रो वर्षसम्म हामी यत्रो यत्रोदेखि तपाईँ त्यता जानुभएको रे, तपाईँको भाइले हामीलाई कसो गरी बिहा गर्नुभयो, हामीले यत्रो घर कसरी सम्हालेर बस्यौँ। अहिले हजुरको भाइहरू पनि हुनुहुन्न, बाहिर हुनुहुन्छ। अनि अहिले हामीलाई मात्रै, अनि तपाईँको छोरीले त्यसरी अब जग्गा चाहियो हामीलाई कि जग्गा चाहियो कि पैसा चाहियो भन्ने कुरा गर्नुभएको छ। अलिअलि त हामीले पनि बुझ फर्काउनु पो आउँदिनँ।
अनि भाइ कहाँ गएको छ त अहिले?
अनि सबै विदेशमा हुनुहुन्छ दुईजना दाजुभाइ नै।
भाइ
क्या बोल रही है ये, बताओ तो हमको।
फेरि भन्नु त के भन्नुभएको थियो?
विदेशमा छ।
विदेशमा हे।
तुम्हारे पापा तो क्या हुआ, तुम्हारे पापा विदेश है थोड़ी ना, तुम्हारे पापा ने ये जमीन सब उठा के विदेश लेके गए हैं क्या? जमीन तो इधर ही है ना, तो इधर का जमीन जो है वो हम लोगों का हिस्सा में जो पड़ता है वो हम लोगों को दे दो, हम चले जाएंगे। हम यही कह रहे हैं, तुम्हारे पति को तो नहीं ढूंढ रहे ना हम।
हामीले त्यत्रो दुःख गरेको, हामीले दुःख गरेर हामीले अब कोही थिएनौँ, सासू थिएन, ससुरा थिएन, हामी आउँदा हामीले यसरी घर ध्यानेर बसेर त्यत्रो खर्च गरेर यत्रो पहिला।
वो तो ठीक है, तुम्हारी बात समझ आ गई मेरे। और तुमने इस घर को धाना, तुमने यही बोला ना, धाना मतलब क्या? तो हमने ये घर का हिस्सा मतलब ये हमको ये निकाल के दो, ये हमको ये काट दो, ये ढोका दो, हम तो ये तो नहीं बोल रहे हैं ना।
ठिक है ठिक है,
हम बोल रहे हैं कि ये जो तुमने धाना है ना, ये घर तुम ही रख लो, बस हमको जमीन दे दो, हम हमारा भाग का जमीन दे दो, हम उस जमीन को काट के बिक्री करके हम चले जाएंगे, ठीक है ना?
ए तपाईँको
छोरीले बोलेको ठिकै हो नि त, अलिअलि कुराहरू ठिक हो नि।
ठिक त ठिक हो दाइ, यस्तो यस्तो कुरा गर्नलाई तपाईँले के अंश माग्न नसकेर तपाईँले नसकेर तपाईँको छोरी लिएर आउनु भएको? हामी त एक चोक्टा पनि दिँदैन। हामीले तपाईँले कसरी छोडेर जानुभएको थियो त्यतिखेर? भाइहरू यत्रो यत्रो भाइहरू सानो हुँदाखेरि तपाईँले त्यसरी छोडेर जानु भएर अहिले भाइ ठुलो भएर यो घर यी सबै फेरेको छ, हामीले सबै चुहेर यो सबै।
अच्छा ठीक है ना बाबा, तुम घर हमको मत दो, ये घर का जो जमीन है ना वो भी हमको मत दो, उस ये घर से बाहर भी तो जमीन है ना, वो तो हमको दे दो, हम बस ये कह रहे
भने छोरीले भनेको कुरो ठिक हो क्या, ठिक हो,
हामी
हैं।
चाहियो त
त जमिन पनि दिँदैन, जग्गा पनि दिँदैन, हामी त एक टुक्रा पनि दिँदैन।
ऐसा बोल के नहीं होगा, हम कानून में जाएंगे, तुमको मुद्दा लगेगा।
होइन,
ए गए हुन्छ, लिएर आइ नि हुन्छ, हामीलाई के
हमने बहुत
अधिकार छ, हक छ, उहाँले बोलिहाल्छ नि।
छैन। हक छ भनेर हुन्छ तपाईँको जेठाजी दाइ, तपाईँले उहिले तपाईँको दुईवटा भाइलाई कस्तो गरेर छोडेर जानुभएको थियो? त्यो तपाईँको न त बाउ हुनुहुन्थ्यो न त आमा हुनुहुन्थ्यो। तपाईँको दुईवटा भाइ अर्काको घरमा गएर दैलोमा गएर यति यति मागेर खाएर ठुलो भएर अहिले बिहा गरेर हामीलाई छोडेर यसरी यस्तो घर यी चुहे सबै कुरा हामीले सबै फेऱ्यौँ।
सुनो मैं चाची जी,
त्यतिखेर त दुःख पाएको थियो नि त, हामीले सबैजनाले दुःख पाएको थियो नि त्यतिखेर त।
मेरे पापा भी सुख सुख होके चले नहीं गए थे, मेरे पापा भी वहाँ बहुत दुख करके ही बैठे हैं, ठीक है ना?
अब 40 वर्ष अगाडि त त्यो धेरै दुःख हो नि त।
तुम्हारे पति जाके मेरे पापा को वहाँ नहीं पाला है, तुम्हारे पति तुम्हारा ज्यान पाला, मेरे पापा ने अपना ज्यान पाला, ठीक है ना?
त्यस्तो ठिक नै है सिक नै है भन्ने हामीलाई आउँदैन त्यस्तो कुरा। हामी त एक टुक्रा पनि दिँदैन, यहाँ बस्न पनि दिँदैन।
के गर्नुहुन्छ?
कैसे नहीं दोगी बेचने के लिए?
के बोल न हौ देउरानी।
सुन्नु दाइ, तपाईँले पनि त यत्रो
भन्नु।
कैसे बात करती नछू, जेठाजुलाई छुनु हुँदैन।
वर्ष के अरे यत्रो वर्ष तपाईँ पनि इन्डिया जानुभयो, इन्डियामा त केही न केही त जोड्नु भयो होला नि त, यत्रो समयसम्म त यत्तिकै त बस्नु भएन होला नि त दाइ।
सुनो चाची जी, मेरे पापा तुम लोगों से बात करने नहीं आए हैं, मैं बात करने आई हूँ, तुम मुझसे बात करो।
इन्डियामा पनि त्यतिखेर त यहाँ पनि दुःख थियो, त्यहाँ पनि दुःख भयो नि त, दुःखमा गयो नि।
पापा थोड़ी देर रुको।
तिमीसँग के सरोकार त, हामी त दाइसँग कुरा गर्ने हो नि त।
मेरे पापा ने जो कुछ भी जोड़ा है, दोस्तों हम क्या कह रहे हैं कि तुम्हारा पति जो अभी बाहर जाके पैसे कमा कर पठा रहे हैं ना, वो पैसे हम लोगों को भाग करके दो। हम ये नहीं बोल रहे, हम बस ये बोल रहे हैं कि हम मेरे पापा का जो पापा था उसका जो जमीन था बस वो मांगने के लिए आए हम।
सुन सुन, तिमी सुन,
तुम लोगों का पति का पैसा मांगने नहीं आए हैं, ठीक है ना?
तिम्रो बाबाको भाग जति सबै उहिले नै बेचेर त्यहाँ इन्डियातिर कि कतातिर गइसक्नु भएको रे, बेचिसक्नु भएको रे। यो त
अच्छा झूठ बोल रही है ना पापा ये?
एकदम झुट बोलिरहेको छ बुहारीले, झुट।
हामीले झुट बोलेको छैन, झुट बोलेको छैन जेठाजु।
यस्तो हो दाइ,
तेरो छोरीले ठिक बोलिरहेको छ, ठिक है।
सुन्नु दाइ, तपाईँले पनि त यत्रो वर्ष उता गएर कि पहिल्यै यहाँ गरेर उ गरेर खानु पर्थ्यो, यत्रो वर्ष चाहिँ तपाईँ 45 वर्षसम्म लापत्ता भएर अहिलेसम्म त उता केही गर्नुभयो होला नि त, त्यो हामीले खोजेको छैन।
अँ
तपाईँ उता जे गर्नु गर्नु, हामी पनि यताको दिँदैनौँ, तपाईँको उताको नि हामीलाई चाहिँदैन।
तो हमने भी तो तुम लोगों का
यस्तो हो बहिनी,
उस
यहाँ के चाहिँ छ यो गत पनि नफल्ने
पहिले त्यतिर गएको रे के?
पहिला पहिला त यहाँ सबैजना दुःखै दुःख पाएको थियो, हामीले पनि दुःख पाएको थियौँ, भाइहरूले पनि दुःख पाएको थियो, आमाहरूले पनि दुःख पाएको थियो, सबैले दुःख पाएको थियो।
ठाउँको? तपाईँको अहिलेसम्म केही गर्नु भएको छैन यत्रो टाइम इन्डिया गएर पनि।
दुःखमा हामी अब परदेश गयो, परदेश गएर परदेशमा गरियो के
मेरे पापा ने कुछ किया या नहीं किया इस बात तुम लोगों के मतलब का बात नहीं है।
तिमी चुप लाग के, तिमीसँग कुरै होइन, तिमी चुप लाग, तिमीसँग कुरा होइन, हामी यहाँ दाइसँग कुरा गर्छौँ नि त।
के बोलेको छ छोरी, ठिक बोलिरहेको छ।
तिमी पनि चुप लाग्थ्यौ नि। हेर्नु दाइ, तपाईँले गरेर पल्लो गाउँको साइला बाको यो के गर्छ फेरि? पल्लो गाउँको साइला बाको तपाईँले 3 लाख रुपियाँ तपाईँले किन नतिरेर जानुभएको? त्यही हो, त्यो 3 लाख रुपियाँ पैसा हामीले साउ ब्याज गरेर हामीले तिरेको कारणले तपाईँको भाग अंश जति सबै उहाँले लानुभएको छ, पैसा त्यो गएको छ हामीले।
त्यतिखेर
कि
देखो
होइन,
तपाईँले खनखन त्यो साउ ब्याज अब 45 वर्ष त्यो अहिले तपाईँ 45 वर्षपछि आउनुभयो, अनि त्योभन्दा योभन्दा 45 वर्षपछि तपाईँ आउनु भएपछि तपाईँ गएको बेलामा 13 वर्ष भएको र तपाईँले 3 लाख रुपियाँ पैसा लिएको, अनि 13 र 45ले कति भयो, कति वर्ष भयो, त्यतिको 3 लाख रुपियाँ पैसाको साउ ब्याज गरेर त्यो पैसा हामीलाई दिनु, अनि जति छ त्यति बाँडेर खामला लु देऊला, नभए त त्यस्तो गरेर ऊ नगर्नु दाइ।
यता सुन बारी,
उस ऋण को तो पापा इसका पति जब बीमार हो गया था तब खर्च किया था ना।
एकछिन पाउनु न, मैले यता सुन, मैले कसैको ऋण गरे पनि छैन, ऋण काटे पनि छैन।
1 रुपियाँ पठाएको छैन, तिमी बिचमा नबोला नानी।
यहाँ कुरा बढाएको हो भने त म जान्दिनँ।
त्यो साइला बाबालाई गएर कुरा गर नि त।
ए दाइ, दाइ सुन्नु न, यत्रो वर्ष तपाईँ 45 वर्षसम्म इन्डिया गएर लापत्ता भएर अहिलेसम्म गाउँ खोजी गर्न नआएर अहिले गाउँै बिर्सिन्जेल बसेर तपाईँ यो गत बाँदरको गढमा चाहिँ के खोज्न आउनुभएको हो दाइ?
यो त हाम्रो बाबुबाजेको थला हो नि, हाम्रो त बाबुबाजेको
तपाईँलाई अलिकति अप्ठ्यारो लागेन?
मेरे पापा का संपत्ति है तो मेरे पापा तो ढूंढने के लिए आएंगे ना।
थला हो नि।
कैसी बात करती हो चाची आप?
बाबाको सम्पत्ति त हो कि हामीले पनि होइन भनेको छैन। त्यही 3 लाख पैसा 13 वर्ष र 45 वर्षको त्यो सौ ब्याज गरेर तिर
मेरे पापाले नहीं खाए थे, वो
त्यो गएको छैन,
खाएको र नखाएको तिमीलाई के थाहा?
नहीं खाए थे,
हामीलाई
त्यो बोलेको छ मेरो
पता है।
थाहा छ।
छोरीले ठिक बोलिदिरहेको छ।
ठिक भनेर हुन्छ, ऊ
गर्नु पर्यो नि।
नजन्मिदिएको कुरा चाहिँ उसलाई कसरी ठिक हुन्छ? उसले कसरी
कसरी थाहा हुन्छ?
आप लोगों भी तो इस
भन्छ?
मैले त्यस्तो ऋण गरेर गएको छैन।
घर में जन्म नहीं लिया था ना, आप लोगों
त्यो 40,
जित्न नखोज्नु दाइ।
भी तो पछि बाद में आके इस घर में हुल्ले हो ना तुम
यता सुन बारी, त्यो 40 वर्ष 45 वर्ष अगाडि 3 लाख रुपियाँ ऋण काट्ने मान्छे पनि छैन, ऋण दिने मान्छे पनि छैन।
सुन नानी, सुन सुन, तिमी सुन, हाम्रो बा आमाले भन्नुभएको नि त, सासू ससुराले भन्नुभएको हामीलाई, तिमी ठुलो कुरा नगर,
यहाँ 3 लाख
किन छैन? तपाईँ किन झुट बोल्नुहुन्छ?
तिमी चुप लाग।
45 वर्ष भनेको कति भयो?
बा आमाले भन्दै हुनुहुन्थ्यो नि त दाइ, के तपाईँ पनि जित्न खोज्नुहुन्छ?
होइन, काटेको छैन मैले।
बा आमालाई किन थाहा छैन त?
पापा का
बा
3
इधर सुनो,
आमाले त्यही भन्दै हुनुहुन्थ्यो।
लाख रुपियाँ भनेको त अहिले 3 करोडभन्दा बढी हुन्छ त्यतिखेर।
बा आमाको
यसो भनेको थियो के हामी
सुन्नु दाइ, बा आमा त्यत्रो बिरामी भएर गुमुत सोर्ने हामी, गुमुत गर्ने हामी,
कितना झूठ बोल रही है ये।
एकदम झुटो
चुप लागेन।
अभी अभी इसने बोल रही थी कि पापा भी नहीं था, मम्मा भी नहीं था, तुमने तुम्हारा भाई इतना छोटा छोटा सा था तो तुम छोड़ के चली गई बोल रही थी।
बोलिरहेको छ।
अभी ये बोल रही है कि मामा पापा का हमने शेयर किया बोल रही है।
कति मुख चलाएको के, कति मुख चलाएको?
कितना झूठ बोलते हो तुम लोग, शर्म नहीं आती तुम लोगों को?
त्यस्तो दुःख बाबुआमा मरेर त दुःख पर्दाखेरि आउनु पर्थ्यो नि त गुमुत सर्नलाई।
अच्छा कैसे
त्यही त
गुमुत सर्ने बेलामा हामी
छोड़ी? अभी अघि थोड़ी देर आगे तुम बोल रही थी इसकी शादी की बस 5 साल हो गए, अब तो उसके आगे तुम बोल रही थी जब मेरे पापा को बोल रही थी कि तुम्हारा दोनों भाई छोटा छोटा थे बोल रही थी। अभी पता नहीं क्या क्या बोलते हैं इन लोग।
इत्रा इत्रा थिएर त बा आमा बिमार थिए, गुमुत अपाङ्ग थिए के बा आमा, कस्तो कुरा नबुझेको, धेर बाठी बोल्न खोज्ने।
नहीं अभी इसने बोल रही थी, नहीं इसने बोल रही थी कि पापा मम्मा नहीं थे, चली गए थे, दोनों भाई, बस दोनों भाई थे बोल रही थी।
थिए के,
कितना झूठ बोलते हो तुम लोग।
थियो के, थियो अपाङ्ग बिरामी थियो।
गुमुत सर्नु पर्ने थिए, छन त थिए, गुमुत सर्नु
यता सुन,
अहिले न
भएको र नभएको एउटै थियो, नभएको भए बरु छैनन् भन्नुहुन्थ्यो, भए नि घाँडो थिए नि त गुमुत सोर्नु पर्ने
यता सुन बुहारी, मेरो कुरा
त्यही भएर अहिले मरेर
अपाङ्ग दुईजनै।
यता सुन है, म कुरा गर्छु
गयो छैन भने त्यही भएर छैन भन्दै
गुमुत सोरेको मै आएर 3 वर्ष गुमुत सोरेको, त्यो बेलामा किन नआएको?
ल, कति कुरा गरेर पक्नु न।
गुमुत गर्ने बेलामा नि आउनु पर्थ्यो नि त।
त्यतिखेर म पनि सानै थिएँ, भाइहरू पनि सानै थियो होइन।
सानो थियो,
अब त्यतिखेर अवस्था भनेको 25, 40, 45 वर्ष भनेको त त्यो त एक जुगको अगाडिको जुग थियो।
जुग थियो। त्यत्रो वर्ष चाहिँ किन गायब भएर बस्नुभयो?
त्यतिखेर यहाँ कसैले 3 लाख रुपियाँ
त्यो गुमुत सर्न बेलामा, बाबुआमाको गुमुत सर्ने बेलामा आएर गर्नु पर्थ्यो।
3 लाख रुपियाँ दिने मान्छे कोही पनि थिँदा पनि थिएन। मैले 3 लाख रुपियाँ लिएको पनि छैन।
हामीले सासु ससुरले भनेको थियो कि थिएन होइन?
अहिले यो बाना साना बनाएर कुरा नगर्नु।
बानाको कुरो होइन,
हम इस घर छोड़ के कहीं नहीं जाएंगे। तुम लोगों को जो करना है करो। जब तुम लोगों ने हमारा मेरे पापा का भाग का जो जमीन है ना, जब वो हमारे नाम कर दोगे ना, तब हम इस घर छोड़ के नहीं जाएंगे। नहीं तो जब तक नहीं दोगे तब तक हम इसी घर में रहेंगे, हम नहीं
हामीले कसरी गर्ने? हाम्रो नाममा बाबा हामीले गर्ने।
छ नि
छोड़ेंगे घर।
कसैको नभएको यत्रो छ, कसैले नबोलेको ऊ कुरा मात्रै त्यही
चलो दियो पापा, इधर यहीं बैठेंगे हम, हमको कोई बात का डर नहीं है।
ऊ त्यहाँ टरमा गएर बस्यो हुन्छ, उता जा, त्यहाँ
नहीं बैठेंगे, हम घर पे ही बैठेंगे।
होइन, हाम्रो घरै यही हो नि, हाम्रो घरै यही हो, बाउको
नभए त यहीँ बाहिरै बस, बाहिर बस।
यो घर
घर।
घर भयो भनेर हुन्छ जेठाजु?
यस्तै थियो तपाईँ जाँदाखेरि घर यस्तै घर थियो, यो कति दुःख गरेर बनाएका छौँ
तपाईँले अहिले आएर मेरो घर चाहियो भनेर हुन्छ?
किन चाहिँदैन हाम्रो हक र अधिकार बाउको?
हामीले।
के को
यत्रो वर्षसम्म तपाईँहरू, यत्रो वर्षसम्म हामीले चिन्न नसक्ने गरेर 45 वर्ष एक जुग चाहिँ हराएर अहिले खोजी गर्न आएर हुन्छ? न त हामीले तपाईँलाई चिन्छौँ, न त तपाईँले हामीलाई चिन्नु।
चाची जी मेरे बात इधर सुनो, तुमने चिनने की जरूरत नहीं है, ठीक है ना? तुमने मेरे पापा को पहचानने की जरूरत नहीं है।
तिमी चाहिँ किन बढी बाठी हुन्छौ क्या?
तुम्हारे
तिमीले हामीलाई चिनेकी छौ?
होइन छोरीले जे भनेको
तुमसे ज्यादा हक मेरा है
धेरै
ठिक
इस घर में।
बाठी बन्न
बोल्दैछ।
छोरालाई
खोजिरहेछ क्या तपाईँको
अब
छोरा कुरा
छोरी?
इन्डियामा बसेको मान्छे बाठी हुँदैन, जे बोल्छ छोरी मेरो छोरी ठिक छ क्या।
बाटी भयो भनेर हुन्छ त?
दाइले बढी बाठी चाहिँ किन हुनुभयो?
तपाईँको छोरी मात्रै बाटी छ भनेर हुन्छ?
हाम्रो हाम्रो अनि हाम्रो हक र अधिकार खोज्न आएको हो नि त।
कसलाई पाउँछ? यहाँ तपाईँको भाइहरू हुनु परेन हामीले दिनलाई?
45 वर्ष भनेको एक जुग भयो नि।
अधिकार खोज्न आएको भनेर यहाँ बुहारीहरू मात्रै भएको ठाउँमा कसले पाउँछ तपाईँलाई?
अधिकार भएर अब बाबुआमासँग खोज्न जानु दाइ, हामीलाई त थाहा छैन, हामीले देखेको नि होइन, हामीलाई थाहा पनि छैन।
तुम लोगों से मेरे
ऊ बाबुआमासँग खोज्न जानु, बाबुआमालाई छोडेर जानुभयो तपाईँले, हामीलाई थाहा छैन।
चाचा जी को कॉल करके बता दूंगी ना, तुम
भाइहरू भन्दा त म अगाडि बढेको क्या, अगाडि
ए बताऊ बताऊ बताऊ, हामीलाई टेन्सन
लोगों को घर से निकाल
के
छैन।
देंगे, डिवोर्स देंगे।
हुन्छ?
पता है तुमको डिवोर्स क्या होता है?
तिमीहरूलाई चाहिँ घरबाट
दिन्छ दिन्छ खुबैले डिभोर्स।
हाँ देखेंगे, तुमसे ज्यादा मेरा हक है इस घर में।
निकाल्नुपर्छ, थाहा छ?
मैं इस घर की बेटी हूँ, तुम इस घर की बहू हो,
हो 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 हो
हो
समझ गई?
हो।
बेठी, हम बेठी रे नाटक
बेटी नहीं बेटी हूँ मैं इस घर की, समझ ली ना? पापा आप
यस घर।
सुन सुन नानी, अब काकाहरू अब 4 वर्षपछि आउँछन्। काकाहरू आएपछि तपाईँको भाइ आएपछि ठ्याक्क 4
काका किसको बोलते हैं? काका क्या है?
चाचू।
वर्षपछि आउनुहुन्छ।
अच्छा चाचू को काका बोलते हैं।
आएपछि तपाईँ यहाँ आउनु, के के गर्नुपर्छ तपाईँहरू गर्नु।
कितना साल बोला तुमने? कितना?
4 वर्ष, 4 वर्ष
चार चार चार
4 साल।
हम कहीं नहीं
चार चार
भर्खर गएको, भर्खर
जाएंगे, हम यहीं रहेंगे,
कहाँ हुन्छ?
4 साल।
ठीक है ना?
हुँदैन,
कहाँ बस्ने यहाँ? यहाँ तिमीलाई हामी चिन्दैनौँ, हामीलाई तिमीले चिन्दिनौ।
हम यहीं रहेंगे। नहीं, हम यहीं
यहीँ
त्यस्तो तालले कहाँ हुन्छ?
रहेंगे।
बस्ने घरमै घरमा।
एक जुगमा आएर अनिखेर यहाँ उ गर्ने। अब तपाईँहरूको भाइ आएपछि मात्रै आउनु।
किधर है? अच्छा उधर है या इधर है?
इधर है।
अच्छा इधर है, साफ सुथरा इधर है।
हाँ हाँ।
हाँ ठीक है पापा आओ, हम इधर रहेंगे।
तँलाई सफा सुग्घर गर्नु चाहिने हाम्रो यस्तो फोहोर अघि नै फोहोर भनिसक्यो, कुरो गर्नु गए हुन्छ।
छोरी जाउँ होइन,
हाँ
लानु जेठाजु, तपाईँको छोरीलाई सफा ऊ इन्डिया जस्तो हुँदैन यहाँ हाम्रो।
तिम्रो इन्डिया जस्तो हुँदैन यहाँ त सफा। तिमी इन्डिया गएर बस, ठिक छ तिमीलाई।
हामी यहीँ बस्छौँ, यहीँ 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 बस्ने हो क्या। छोरी म सँगै बस्ने क्या बारी।
हामी त राख्नु सक्दैनौँ दाइ, समाजले पनि के भन्छ?
किन सक्दैन?
तुमसे ज्यादा अधिकार ना मेरा पापा का है इस घर में, ठीक है ना?
अधिकार पालना गर्नु पर्यो नि, अधिकार पाउन त यहाँ गुमुत बाबुआमाको गर्नु पर्यो।
तपाईँको बाउ मर्ने बेलामा तपाईँ कोला बस्न आउनुभयो?
ए त्यस्ता कुराले
मेरे
तपाईँको आमा मर्ने बेलामा तपाईँ आउनुभयो?
बाठो बन्नु पर्यो। हो, किरिया बस्नु पर्यो, जुठो बार्नु पर्यो, अनिखेर हुन्छ।
इन लोगों का बात ज्यादा मत सुनो पापा, अंदर आओ, ठीक
बस्नु बस्ने।
यत्तिकै बाबुआमा मात्रै हुन्छ।
है अंदर आओ, तुम इधर जाओ, तुम अंदर आओ, चलो पापा अंदर चलो, अंदर चलो पापा।
छोरी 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 भित्र बस, भित्र भित्र।
क्या कर रहे हो तुम? क्यों दरवाजा
दाइ सुन्नु,
होइन
कर रही हो?
दाइ यता सुन्नु के,
छोरी, तिमीले के गर्यौ बुहारी? तिमीले के गरे यो?
अन्दरले सन्दर बुहारीले छुन्छ यहाँ, अन्दरले सन्दर
दाइ यता सुन्नु के दाइ?
के गरे? अँ भन।
तपाईँ अब तपाईँ दाइ हो कि होइन, जेठाजु हो कि होइन हामीले चिन्दिनौँ पनि, तपाईँले नि हामीलाई चिन्नुहुन्न होइन।
अँ अँ
त्यही भएर भोलि गाउँतिरको बुढापाका समाज बोलाएर लिएर आउनु। यदि गाउँकाले चिनेर तपाईँ यदि हो नै हाम्रो जेठाजु नै हो भनेदेखि त्यहाँबाट कुरा गरौँला समाज राखेर। अहिले चाहिँ हामी यहाँभित्र तिमी चुप लागे के, म बोलिरहेको छु कस्तो।
अगर तुमको समझ नहीं आ रहा है ना, मेरी बात सुनो ना, तुम्हारे पति को वीडियो कॉल नहीं होता है, तुम्हारे पति को कॉल करके मेरे
अब बच्चामा, यत्रो बच्चामा देखेको कुरा 45 वर्ष अगाडिको चाहिँ कोही मान्छेले चिन्छ? तिमी बाठी किन बनेको क्या?
यता यता सुन बुहारी,
जब छोटे थे ना तब का बातों से भी पता चलता है, अपना घर
बुहारी
पता चल्दैन। तिम्रो
कोई है
चिन्छ, सुन्यो, चिन्छ।
जस्तो यत्रो मोबाइल हुनु पऱ्यो नि, हाम्रो त यी ल भिडियो कल गर, ल लु गर, लु गर।
किनभने हाम्रो अब यो दौतरीको साथीको नाम, बाबाको नाम, बाउको नाम दियो भने चिनिहाल्छ नि।
क्या है इतना बोलती है मेरा पति परदेशी, फोन फेरि ऐसा बोल रही है।
होइन, त्यस्तो कुरा होइन दाइ।
चिन्छ।
अब समाज, गाउँका समाज बोलाउनु,
नाटक
अँ
समाज ल्याउनु भोलि बिहान, अनि समाजले चिनेर यदि तपाईँ दाइ नै हो भनेदेखि ठिकै छ, होइन भने आज चाहिँ हामी चाहिँ यहाँ बस्न चाहिँ दिँदैनौँ।
समाज
आज पनि दिँदैन समाजले भन्दा पनि हाम्रो बुढाहरू
किनकि
होइन, यस्तो हुन्छ, समाज ल्याउने चाहिँ कसले ल्याउने?
नआउन्जेलसम्म कहाँ यहाँ मिल्छ र?
हामी तपाईँलाई चिन्दा नि चिन्दैनौँ, हामीलाई थाहा पनि छैन तपाईँ हाम्रो दाइ नै हो भनेर।
जानुहोस् अब।
अहिले जे होस् समाजमा कस्ता कस्ता घटना घटिरहेछ झ्याप्पै तपाईँ दाइ नै हो भनेर हामीले चिनेको छैन, नचिनेको कुरालाई हामी यहाँ बस्न दिन सक्दैनौँ। हेर्नु भोलि समाज गाउँ समाज बोलाएर लिएर आउनु हो।
अच्छा ठीक है ठीक है, हम आज की रात होटल में बैठेंगे, कल सुबह 7 बजे हम यहाँ आएंगे, ठीक है ना?
ल दाइ सुन्नु, तपाईँले पनि चिन्नुहुन्छ होला नि गाउँको बुढापाका त, तिनीहरूलाई बोलाएर लिएर आउनु समाज ल्याएर यदि
लु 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 लु, यो आफ्नो आफ्नो झोला बोकेर जाने।
होइन, मैले हामीले ल्याउने होइन, समाज त बुहारीहरूले ल्याउने हो नि त।
तपाईँ हो भनेदेखि चाहिँ हामी त्यहाँबाट कुरा गरौँ। हामीले कहाँ, तपाईँले पो अनि तपाईँ गएर बोलाउनु पर्यो नि त, तपाईँलाई चिन्छन् कि चिन्दैनन् त्यहाँबाट पो थाहा हुन्छ त। अनि हामी त किन बोलाएर लिएर के गर्ने र बोलाएर लिएर आउने?
यो यस्तो भन्ने, परदेश गएको 45 वर्ष भयो अरे, यहाँ आएर मेरो बाउको सम्पत्ति खानु भनेको
ल म त हिँडेको है देउरानी, अब
तपाईँ आफै भोलि बिहान समाज पनि बोलाएर लिएर आउनु अनि आउनु अनि त्यहाँबाट कुरा गरौँ ल।
यो कसो के भन्ने
अहिले हामी बस्न दिँदैनौँ,
समाज त हामीले ल्याउने होइन नि त, समाज त बुहारीहरूले ल्याउने हो।
लु जानु जानु जानु
अहिलेको समय खराब छ, हामी यसै पनि चिन्दैनौँ पनि।
छोरी
हामी छोरी मान्छे छोरी मान्छे भएको ठाउँमा अब बाहिरबाट आएको मान्छेलाई हामी बस्न दिँदैनौँ है, सिधा कुरा। ल तपाईँहरू जानु।
जानु जानु।
कितना गंदे है इन लोगों का सोचाई, कितना गंदा है।
के को गन्ती र सन्ती भनिरहेको
हमारे
सोचाइ राम्रो
नि,
चाचा का जिंदगी इन लोगों ने बर्बाद कर दिया है।
हुन्छ,
इतना गंदी सोचाई होकर औरत होकर कैसे अच्छा होगा हमारा चाचा का जिंदगी। हम चाचा से बात करेंगे, हम इन लोगों को इस घर से निकाल के हम आके बैठेंगे पापा, ठीक है ना?
सोचाइ त सानो हो नि।
सक्नु पर्यो नि, सक्नु पर्यो नि। यहाँ समाजले पनि दिनु पर्यो, तिम्रो काकाहरूले अङ्कलहरूले पनि दिनु पर्यो नि। तिमी उफ्रेर हुन्छ यहाँ?
क्या बोल रही है?
यस्तो हो बुहारी, यस्तो सुन, यता सुन है, यहाँको समाज राख्ने भनेको हामीले होइन, तिमीहरू स्थानीय घरमा बस्ने मान्छेले समाज राख्ने हो, हामीले राख्ने होइन।
त्यस्तो फुर्ती लाउने मान्छे त, त्यस्तो फुर्ती लाउने मान्छे त पहिल्यैबाट यहीँ बस्नु पर्थ्यो, हजुरबाउ हजुरआमाको गुमुत गर्नु पर्थ्यो। पहिले चाहिँ सुख चाहेर सहर जाने अनि अहिले चाहिँ गाउँ खोजेर आउनु लाग्नु।
अहिले तपाईँले यहाँ अंश खोजेको जस्तो यो घर आहा कति राम्रो भनेको जस्तो हुन्छ।
नहीं नहीं, हमको इस घर अच्छा नहीं लगा, ये बहुत गंदा है, इधर
समाज राख्ने
यस्तो जग्गा
देखो।
जाऊ न त, जाऊ जाऊ, गए हुन्छ, लु जाऊ, गन्दा घरमा बस्नु नि पाउँदैन, लु जाऊ जाऊ
बाँदरको गढको जग्गा पनि तपाईँलाई लोभ लाग्यो दाइ?
बाउको सम्पत्ति
जाऊ,
बाउको सम्पत्ति
अब चाहियो त।
गए हुन्छ।
हमको जमीन, मेरे को टच मत करना, ठीक है ना?
त्यो बेलामा दुःख गरेर बस्नु पर्थ्यो नि बाबुआमाको गुमुत स्याहारेर।
अनि किन गनाई गनाई भनेको त हाम्रो घरलाई
त्यतिखेर सोच्नु थियो बुहारी, भाइहरू सानो थियो, म अलिक ठुलो थिएँ।
त्यस्तो अपाङ्ग बाबुआमा छोडेर तपाईँ यत्रो वर्ष जुकै चाहिँ कसरी बिताउन सक्नुभयो बाहिर? अहिले आएर चाहिँ बाबुआमाको सम्पत्ति चाहिने तपाईँलाई,
अब परदेशको जीवन जाँदाखेरि त्यो भयो नि, परदेश जाँदाखेरि
यो घरै भत्केर।
बाबुआमाको चाहिँ माया लागेन तपाईँलाई दाइ?
भने बेलामा आउनु पाइएन, भने बेला खान पाइएन, भने बेला बस्नु पाइएन, परदेशको
लु जानु दाइ, जानु जानु।
एकछिन पो हुन्छ, एक दिन पो हुन्छ, के 45 वर्षसम्म आउन नपाउने
ठाउँमा।
पापा चलो, हम कल सुबह आएंगे, ठीक है ना?
त्यस्तो हुन्छ दाइ?
इन लोगों को क्या करना पड़ता है हमको पता है।
हामीले पनि थाहा छ।
पता तिमी जान्ने छौ, तिमी बाठी रहेछौ
हमने यूट्यूब
जान्ने
खुबै।
में कानून सब पढ़ा है, देखा है, नेपाल का कानून,
त्यस्ता युट्युब र युट्युबसँग माग्न जानु पर्थ्यो नि जग्गा, किन यहाँ आएको तिमी?
यता सुन, मेरो छोरीले बोलेको कुरा ठिक छ,
नेपाल का कानून क्या क्या है मैंने सब देखा है यूट्यूब में।
हो,
समाज राख्ने
देखेको
युट्युबले भनेको जस्तो सबै संसार भइदिएको भएदेखि युट्युबसँगै
भनेको हामीले होइन,
हाँ बता है मेरे को।
जाने सम्पत्ति माग्न।
हेरेको देउरानी। ऊ यो कहाँ त्यत्रो टाढोदेखि आएको रे, एउटा चक्लेट पनि छैन यो ब्यागमा, के होला? ऊ जेठाजुको त्यो नाटक यस्तो गरी भिरेर आएको छ, लाज शरम नभएको।
यस्तो थोत्रे ब्याग हेर यहाँ, यस्तो बोकेर आउने कति न, आफू चाहिँ राम्रो।
लु गए हुन्छ, गए हुन्छ, लु जानु देउरानी।
ल अहिलेलाई जानु, अब होटेलतिर बस्नु।
कल सुबह आएंगे हम, ठीक है ना?
समाज बोलाएर लिएर आउने दाइ, हामी बोलाउँदैन, तपाईँ आफै
हामीले बोलाउने होइन,
तपाईँलाई यो घर चाहिन्छ, यो अङ्गना चाहिन्छ लिएर आउने
बोलाएर ल्याउने। तपाईँलाई जमिन, तपाईँलाई जग्गा जमिन चाहिएको छ त को गाउँले खोज्दै आउँछ नि तपाईँलाई बोलाउनु।
हामीले ल्याउने होइन बुहारी, हामीले ल्याउने
चलोगे मेरे साथ?
ए त्यस्ता कुरा नगर्नु।
होइन।
दाइ त उहाँ गोरखपुरमा नुन बोक्न जाँदाखेरि भागेर उहाँ हराउनु भएको रे बेपत्ता। अनि तिमी चाहिँ चुप लागेको, तिमीलाई
इन लोग क्या बोल रहा है मेरे को समझ नहीं आ रहा है पापा। चलो
ल ल, अब
थाहा छैन।
चलो, हम कल सुबह आएंगे।
यता सुन, अब बुहारीहरूले हामीलाई
त्यसरी भागेर गएर बाबुआमा अपाङ्ग हुँदा हुँदै मर्न आँटेकोलाई गुमुत एकै ठाउँ छोडेर भाग्ने, अनि अहिले सम्पत्ति खोज्न आउने। गुमुत त हामीले स्याहारेको हो नि त।
यता यता सुन है बुहारी,
हाँ, इसका शादी का समय 5 साल हो गया, इसने आके सियारा आपका मम्मा पापा को।
एकछिन भयो। अब बुहारीहरूले हामीलाई चिनेन होइन, ठिकै छ, अब हामी समाज लिएर आउँछौँ, समाज बोलाउँछौँ
लिएर
ल समाज लिएर आउनु।
है। ल छोरी,
समाज ल्याएर नि के गर्नु नि? हामी मात्रै भएको ठाउँमा हामीले यहाँ राख्दिनौँ। जब हाम्रो बुढाहरू तपाईँको भाइहरू नआइकन हामी राख्दिनौँ।
अच्छा तुम लोगों ने रखने की जरूरत नहीं है, हमको रख नहीं सकते हो ना, तो तुम लोग निकल के जाओ, हम रहेंगे। जब तुम्हारा पति आएगा ना मेरे चाचा, तब आना तुम इस घर में, ठीक है ना?
निकाल्छ तैँले।
कल सुबह हम जब लेंगे ना।
तिमी पागल नबन बहिनी नानी, हामी यहाँ यत्रो वर्ष दुःख गर्ने, अझ हामीलाई निकाल्न खोज्ने तिमी। तिमी बाठी नबन, तिमी गइहाल,
कितना साल? अभी अभी बोल रही थी तुम्हारी शादी को 5 साल हो गए, बोलती
ल ल
तिमी जाऊ न।
हो इतना साल इतना साल।
5 वर्ष पनि दुःखै गरेको छौँ त, तिमी अहिले आएर यहाँ ठुलो कुरा गर्छौ?
देखो ना, कल सुबह हम पुलिस को भी लेके आएंगे,
आऊ छोरी, आऊ आऊ
एक शब्द पनि नबोल अब जाऊ।
सुत्न चाहन्छस् कि?
हम पुलिस को भी लेके, हम पुलिस को भी लेके आएंगे, हम पुलिस को भी लेके आएंगे।
पुलिस हामीले चाहिँ बोलाउँला।
हाँ बोला हो, हमको डर नहीं है, हम झूठ नहीं बोल रहे तो हमको डर नहीं है।
कहाँ पुलिस भने गइहाल भनेको सुन्दैन।
हाँ जाएंगे।
हामीले त पुलिस बोलाएर पनि कहाँ गएको हिन्दीहरू त्यो के मधेसी भन्छ कि के भन्छ, आएर हामीलाई यसो गरेर आयो भनेर
हाँ मेरे पापा का नेपाली नागरिकता भी है, तुमको बोलने की जरूरत नहीं है।
गइहाल भने टाउको साउको फाटिदिन्छु म।
लो लो।
छोरी, ए यिनीहरूसँग बोलेर अलिक साथी लागेन, अब साथी लाग्ने गर्नुपर्छ।
छोरो लिएर जाने तपाईँको छोरी हो कि तपाईँको?
ल आऊ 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 आऊ।
देखो पापा, हमको यहाँ का जमीन तो जैसे भी करके चाहिए।
यहाँ त यो त नबुझेर क्या झगडा गर्छ क्या,
तो बुझाओ ना पापा कैसे होता है, कैसे
बुझाउने अब समाज डाकेर ल्याएर बुझाउनु पर्छ पछि।
समाज क्या होता है, समाज क्या होता है?
ए मान्छे चिन्नु पर्यो, अब चिन्दिनँ भन्छ।
आपका नागरिकता नहीं है।
अब म सानोमै अब गएको, म नागरिकतै बनाएको थिएन त्यतिखेर, अहिले भद्र भराटीहरू अलिक ठुलो मान्छेहरू ल्याएर यो समाजमा
जब आप जब छोटे थे ना, जब यहाँ से गए थे ना, तब का बात तो पता होगा ना, यहाँ का गांव कैसा था, आपका चाचा कौन है, काका कौन है, आपको पता होगा ना, तो उन लोगों को बुला के बात करो ना।
भोलि कुरा गरौँला। अब पहिलाको बुढाहरू अब मरे कि बाँचे थाहा छैन। यो बाटोतिर यतातिर त पानी थिए, कुलो थिए, अहिले मन्दिरहरू बनेछ, यी यस्ता पार्टीहरू बनेछ।
ये नेपाल का ना कानून अच्छा नहीं है क्या, सिस्टम अच्छा नहीं है?
अब सिस्टम गर्नुपर्छ छोरी। ल आऊ आऊ आऊ।
आपके साथ आके ना मैंने बहुत गलत किया। बरु मम्मा के साथ रहती थी ना, वहाँ का कुछ तो होता था। यहाँ तो मैं तो ना घर की नहीं ना घाट की रही मैं तो। पापा मैं तो चली जाऊंगी, आप जो करना है कर लो, मेरे को अच्छा नहीं लगा।
अब अहिले जाउँ, अब भोलि अब ठुलो बुढाहरू डाकेर ल्याएर छ नि त, मेरो दौतरीहरू छ नि त, यहाँ दौतरीहरू मेरो नाम काट्दाखेरि उसले चिन्ला। अब
अब उसने भी तो मैं तुमको नहीं पहचानता बोल दिया तो आप क्या करेंगे, लो बताओ तो मेरे को।
45 वर्ष अगाडिको कुरा, अब बुढापाकाहरू छ कि छैन, अब त्यहाँ उसको घर घरमा
उधर उतना दूर से मेरे को इधर लेकर आया, यहाँ लेकर आकर मेरे को ऐसे घर से निकल रहे, ये क्या है ये?
घर त मैले चिनेको छु
इतने साल के बाद मेरी बेटी आई है बोल के मान सम्मान के साथ मेरे को अंदर लेकर जाएंगे, मैं कितना सोच के आई थी, इधर आकर ऐसा कर रहे।
होइन फेरि अब आउ न आऊ, अब बिस्तारै अब
मैं मम्मा के पास चली जाऊंगी, आप इधर ही रहो, आपके नहीं भाई के पास रहो, किधर किसके पास रहो मेरे को पता नहीं है।
बुहारीले भने के छोरीले भनेको कुरो चाहिँ ठिकै हो कुरा होइन,
आप बस ऐसे ऐसे करते रहते हो, उन लोगों से बात नहीं कर सकते आप।
ठिकै हो। अब 45 वर्षको अगाडि कुराहरू त यस्तो हुन्छ। अब बुढापाकाको घर मैले देखाएको छु, चिनेको छु।
जितने भी साल आगे की बात हो, लेकिन आप तो सही इस घर के बेटे तो हो ना आप, कि नहीं हो?
अब नभए पनि घर त हो
इस घर के बेटे हो ना आप, हो तो फिर क्यों डर रहे हो?
भए पनि अब बुहारीहरूले चाहिँ अब यहाँ राख्नु पर्दैन भने
बारी बारी क्या होता है, भाई की बहू पता नहीं क्या क्या बोलते रहते हैं। पापा को बात को भरोसा ही नहीं करना चाहिए था मेरे को, इनको भरोसा करना ही मेरे जीवन की सबसे बड़ी गलती हो गई। मम्मा के साथ रहती थी कितना अच्छा था, पता नहीं किस दिन में इधर आ गई मैं। मैं चली जाऊंगी अब, मैं नहीं रहूंगी इधर, मेरे को पसंद ही नहीं आया ये नेपाल। मैं अपने मम्मा के पास जाऊंगी, उधर ही रहूंगी। क्या हो गया, कुछ तो नहीं बोलते आप,
होइन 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 होइन
मिल ही रही हो अब क्या यहाँ बैठने के लिए थोड़ी खोज रही हूँ मैं। देखो पापा तुम बहुत भोले हो, तुमको कुछ समझ ही नहीं आता, तुम क्यों इतना भोला रहते हो? कुछ तो बात करना चाहिए ना, अपना घर है, हक जमाना चाहिए, कुछ बोलना चाहिए। पता नहीं क्यों इतना,
ठिकै हो, ठिकै हो छोरी, ठिकै हो, ठिक छ।
बस देखने में सीधा साधा बस ठीक ठाक देख रहा है, उससे आगे उसको कुछ नहीं चाहिए।
अब गरौँला बिस्तारै।
मेरे को लेके ही नहीं आना चाहिए था इधर, मैं अपने मम्मा के पास ही खुश थी।
जाउँ छोरी, जाउँ जाउँ जाउँ।
इधर किधर होटल आपको पता है?
होटेल यहाँ तल छ।
कैसे बताए आपको? अब नहीं नहीं बेटी, 45 साल आगे था, अब नहीं है बोलोगे, उधर लेकर जाओगे उसके बाद।
आऊ आऊ।
हेर्नु न दिदी, खुब ठुल्ठुलो कुरा गर्ने। अब नेपाली चाहिँ बोल्न चाहिँ एउटा पनि नआउने रे, अनि बोलेको चाहिँ सबै बुझ्ने रे। त्यस्तो नि हुन्छ त, बुझिसकेपछि त एउटा दुईटा कुरा त बोल्न आइहाल्छ नि है।
त्यही त भनेको, अब हाम्रो बाबाले बोलेको सुनेर बुझेको भनेर भन्दै थियो। अब के हो के हो
ऊ बेलामा चाहिँ उहाँ नुन लिन गएको मान्छे उता उतै गाए पनि 45 वर्षसम्म टाइम मिलेन रे हेर्नु न आउनलाई। अनि 45 वर्षसम्म एक दिन पनि टाइम मिल्दैन त, एकचोटि एक वर्ष त मिलेन होला अरे ल। अब यत्रो 45 वर्ष बाहिर गइसकेपछि त उसको पनि केही न केही त घरजाम गरे होला नि, सम्पत्ति त जोडे होला नि त, यतिकै त बसेनन् होला। अनि यो रातो पाखो केही न कामको यो बाँदरको गढमा चाहिँ के चाहिँ सम्पत्ति माग्न आएका त?
त्यही
अलि हुने खाने सहरमा, काठमाडौँ सहरमा भइदियो भने ल हो है भन्नु।
अब त्यो खोज्न आएको नि। अब बुढीले अब डिभोर्स दियो रे भनेर छोटपत्र गरेर भने
डिभोर्स गरेपछि अनि घर चाहियो होला क्या।
घर चाहियो होला। अनि अब त्यतै न किनेर बस्या हो कि नकिनेर त्यतिकै अर्काको भाडामा बस्या हो कि भाडा तिरेर बस्या हो कि, अनि यसरी बस्नुभन्दा त तपाईँको हाम्रो पुर्खाली घर कहाँ भनेर छोरीले उ गर्यो होला।
लोभ पनि मान्छेलाई लोभ कति लाग्ने रहेछ नि लोभ मेरा सास नगएसम्म त लोभै लाग्ने रहेछ।
अब भोलि मान्छे ल्याउँछ समाज ल्याउँछ भनेको छ,
त्यत्रो इन्डिया यत्रो 45 वर्ष बसेको मान्छे चाहिँ यस्तो तातो पाखो चाहिँ अंश माग्न आउने चाहिँ बेजतै होइन त। यो समाजले नि के भन्ने, ए ल्याउन् समाज ल्याएर के भन्ने रहेछन्, चिन्नु न जान्नु।
समाज ल्यायो भने अब
अब न उसले हामीलाई चिन्छन् न हामीले उसलाई चिन्छौँ त। यत्तिकै ताल न बितालले अनि हामीसँग अंश माग्ने बाबुआमालाई चाहिँ हरि बाबुआमासँग माग्न जाने नि, हामीलाई के थाहा र त, अनि हामीले दिने हो र बेकारको।
हामीले त कहाँ दिन्छ त। अब उसको भाइहरू अब विदेश भएको मान्छेलाई अब यस्तो भयो उस्तो भयो भनेर हामीले अब टेन्सन दिने कुरा पनि भएन। समाज ल्याउँछ भनेको छ, ल्याओस्,
ल्याओस् छोडिदिनु। अब आएर हुन्छ नि, अब त्यस्तो रोगी बाबुआमा अपाङ्ग ती प्यारालाइज भएको बाबुआमा छोडेर गएको, कमसेकम के छ कस्तो छ बाबुआमा छन् कि छैनन् सोधीखोधी गर्नु छैन, एक्कासी आएर जग्गा जमिन दियो अंश चाहियो भन्ने।
दिएको दिएकै हो।
अनि त्यो छोरी चाहिँ फेरि के भयो कि त्यो हिन्दी बोल्ने, हिन्दी बोलेर म जतिको जान्ने बाटो कोही छैन, नखरमौली काहीँ नभए कि म जतिको जान्ने सुन्ने कोही छैन भन्ने, प्यार प्यार गर्ने, संसारै उसैले थामेको छु जस्तो गर्ने, त्यो जान्नु नतान्नु थाहा नसुद्धिको कुरा न उसलाई थाहा भए पनि हो है भन्नु, हामीलाई बोल्न खान नदिने भने बाउले सुनाएर आफूले देखे जस्तो हुन्छ त।
न उसको बाउले सुनायो कि, न उसको बाउले सुनायो कि।
के हो कसो हो केही थाहा छैन, हावाको तालमा बाउले भनेको तालमा आएर बोल्न खान नदिने हो अंश चाहियो।
अब भोलि समाज आएपछि समाजले के भन्छ, हो तिम्रो जेठाजु हो भनेर भन्यो भने हामीले के भन्नु, हामीले यहाँ राख्दै नराख्ने। अब भोलि पर्सि जब हाम्रो बुढाहरू आउँछ अनि त्यसपछि अनि कुरा गरौँला, राखे राखोस् अनि नराखे नराखोस्, अंश देओस् कि के यही घर देओस् कि घर चाहिँदैन। यो यत्रो हामी आएर यत्रो आमै म आउँदा कति यहाँ जङ्गल थियो, कस्तो थियो, यो सबै पानी चुहेर सबै ऊ थियो। अहिले म आएर कस्तो राम्रो भयो। अनि पछि फेरि
अहिले पनि त त्यही छ नि हौ दिदी, मेरोतिर त पुरै पानी चुइन्छ माथिबाट।
अनि
त्यस्तो गरेर अलि धेरै भइदियो, अब काठमाडौँ सहर जस्तोमा जग्गा जमिन भइदियो भने हो है ल माग्न आयो भने यस्तो अब यो।
अब समाजले देऊ जग्गा देऊ तिम्रो जेठाजु नै भनेर हामीलाई त्यस्तो कुरा आयो भने मेरो भागमा परेको छ म दिन्न कान्छी, तिम्रो भागमा के गर्ने हो त्यही विचार गर। अब म चाहिँ जाडो भयो, म अब गएँ।
ल ठिकै छ, अब भोलि समाज बोलाम त, अब के भन्ने रहेछन् त्यही गरौँला नि त।
ल यो मेरो हो, यो तिम्रो हो, लैजाऊ। मेरो छोरी पनि कहाँ गएको,
यहीँ होस्, अब बाहिरै बसोस्। त्यो भुसा काटेको नि बिहानदेखि काटेको लगेर हालेको नि छैन, यिनीहरू भेक्कार आएर दिमाग खराब गरे।
यस्तो पनि हुन्छ, कस्ता कस्ता मान्छे आउँछ है पागल जस्तो।